नमस्कार, म लक्ष्मण आजाद। कोरियन भाषाको म्यानुफ्याक्चरतर्फको सेकेन्ड सिफ्टको रिजल्ट आइसकेको छ। रिजल्ट कहिले आउला भनेर पर्खिएर बस्नुभएको थुप्रो साथीहरूको प्रतीक्षाको घडी सकिएको छ भनौँ न एउटा। रिजल्ट आइसकेपछि हो बाँकीको प्रोसेस हुने भनेको। आज चाहिँ सेकेन्ड सिफ्टको फाइनल्ली रिजल्ट आइसकेको छ। म यहाँहरूले रिजल्ट कसरी चेक गर्ने भन्ने बारे बुझाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा छ। अनि तपाईँ हाम्रो भिडियो पहिलोपटक हेरिराख्नु भएको छ, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै कुरा नगरेर रिजल्ट कसरी चेक गर्ने भन्नेतर्फै जान्छु म। सुरुमा हाम्रो मोबाइल या कुनै पनि ल्यापटप, मोबाइल, कम्प्युटर कुनै पनि त्यसमा गएर गुगल या कुनै पनि ब्राउजर ओपन गर्ने सुरुमा चाहिँ, होइन। अनि ब्राउजर ओपन गरिसकेपछि त्यहाँनिर के लेख्ने भन्दाखेरिमा HRD Korea लेख्ने। अनि HRD Korea लेखिसकेपछि खोयङ हगाजे हाङ्गुग नुङनेङ सियाम भन्ने एउटा साइट आउँछ, त्यो साइटलाई ओपन गर्ने। अनि त्यसमा गइसकेपछि यहाँनिर हुन्छ, के हुन्छ त भन्दाखेरि सी इक्जाम रिजल्ट भन्ने हुन्छ है, त्यो उसमा क्लिक गर्ने। अनि हामीले चाहिँ सी इक्जाम रिजल्टमा चाहिँ क्लिक गर्ने। त्यहाँ हाम्रो माथि टपमै छ Nepal the third point exam announcement भनेको छ एउटा, अनि Nepal the first point exam announcement भनेको छ। अब हामी सुरुमा कुनमा जाउँ त भन्दाखेरिमा फर्स्ट पोइन्टमा जाउँ, होइन। फर्स्ट पोइन्टमा गइसकेपछि यहाँ चाहिँ अलि यसले उ गरिरहेछ। अहिले त धेरैले चेक गरिराख्नु भएको हुन्छ नि त, सर्भर डाउन हुन्छ, त्यो भएर झट्टै देखाइहाल्दैन। फेरि नदेखाउने बित्तिकै मेरो त के बिग्रियो कि क्या हो भनेर सोच्नु होला, होइन। होइन, तपाईँले 38 मिलाउनु भएको छ भने तपाईँ पास हुनुभएको छ। कट लाइन चाहिँ 38 भएको छ भन्ने छ। यहाँनिर यस्तो देखाउँछ। हामीले त्यो जुनको चेक गर्यो त्यसैमा चाहिँ, होइन, हामीले the first पोइन्टको उ गरेको थियौँ। अनि त्यसमा चाहिँ माथि सर्च बक्स छ है, सर्च बक्समा तपाईँले आफ्नो सिम्बल नम्बर सर्च गर्नुपर्छ है। मसँग यहाँनिर सिम्बल नम्बर छ 50071967 भन्ने एउटा सिम्बल नम्बर छ। म यसलाई सर्च गर्छु, होइन, यो छ कि छैन भनेर। हेर्नु त, बुढा डडको यो सिम्बल नम्बर हो, उहाँ चाहिँ पास भइसक्नु भएको छ। यसरी सजिलै आफ्नो रिजल्ट आफैले हेर्न सकिन्छ। अब फेरि तँलाई मात्र थाहा थियो र मलाई पनि थाहा थियो नि, मैले पहिले हेरिसकेँ भन्नु होला, होइन। तपाईँले हेर्नुभयो भने चाहिँ राम्रो गर्नुभयो, धन्यवाद तपाईँलाई, होइन। जे होस्, तपाईँ कोरिया जाने सपना छिट्टै पुरा होस्। यो रिजल्ट आए जस्तै बाँकीको प्रोसेसहरू पनि छिटो छिटो होस्, होइन। पास हुनुभएको सबैलाई शुभकामना भन्न चाहन्छु। अनि अब जो जो पास हुनु भएन, अब मेहनत गरेर पनि 37 मिलाउनु भयो तर 38 कट लाइन बनाइदियो, होइन। 37 हुन्छ कि भनेर आश त हुन्छ नि त एउटा। पास नहुनुभएको साथीहरूलाई पनि अर्कोचोटि अवश्य पास हुनुहुनेछ भन्ने भनेर पढ्नुभयो भने अवश्य पास हुनुहुनेछ। यहाँहरू पास हुने गरेर 40 मिलाउने गरेर पढ्नुपर्छ अब चाहिँ। धन्यवाद।